हुँदाहुँदै पनि पाएका कुराहरू जुन अहिलेसम्म विभिन्न विद्वानहरूले अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, ती कुराहरूलाई आधार मानेर हाम्रो समुदायका व्यक्तित्वहरूले के भन्नुहुन्छ? अब हाम्रो समुदायमा पनि दुई किसिमले विभाजन भएको छ, एउटा पूर्वी धिमाल र एउटा पश्चिम धिमाल। माईखोला पश्चिमकोलाई हामी पश्चिमेली धिमाल भन्छौँ, माईखोला पूर्वको आसामसम्म तिरेकै धिमालहरूलाई हामी पूर्वेली धिमाल भन्छौँ। यहाँ भाषामा हामी बिचमा पनि अलिकति विविधता देखिन्छ, तर पनि यो इतिहास किताबले चाहिँ उताका साथीहरूको पनि भोइसलाई समेट्ने प्रयास गरेका छौँ, यता पश्चिमकोलाई पनि समेट्ने प्रयास गरेका छौँ। तर यो एउटै किताबमा हामीले सबै कुरा लेख्न असक्षम भएको हुनाले यसलाई चाहिँ भाग 1 राख्यौँ। अहिले चाहिँ यसमा चाहिँ हामी विशेष गरी साङ्गठनिक विस्तार, साङ्गठनिक विकास कसरी भयो धिमालहरू, अनि त्यस पछाडि धिमालहरूको माझी वराङको विषयमा, विभिन्न सामाजिक रीतिरिवाजहरूको विषयमा यसमा अलिकति हाइलाइट गर्न खोज्यौँ। अनि चाडपर्व र त्यस हाइलाइट गरेर यसमा देखाउन खोज्यौँ। त्यस पछाडि धिमालको पनि, धिमाल आदिवासीको ILO 169 लाई अलिकति टार्गेट गरेर कम्तीमा जल, जमिन, जङ्गललाई अलिकति भए पनि थोरै इन्डिकेट गरौँ भनेर यसलाई पनि प्रयास गऱ्यौँ। तर सबै चाहिँ यसमा आउन सकेका छैन। अब यसलाई दोस्रो भाग लेख्न, तेस्रो भाग लेख्न अझै थुप्रो काम छ। चौथो, पाँचौँ, छैठौँ कतिवटा बनाउन सकिन्छ। यो भविष्यको हाम्रो सबैको सहयोग पक्कै मिल्ला। त्यसमा म यहाँहरूलाई बाचा पनि गर्न चाहन्छु। सबैको सहयोग मिल्यो भने अर्को दोस्रो भाग, The History of Dhimal, Part 1. Here especially we have focused, especially with three research persons. We visited 97 VDCs, no, Tol, village committee or village Tol of Dhimal settlement places, and rest in India. I went with the help of Second Dhimal to my respected brother. He is present here, Mr. Garjan Dhimal. I stayed one night in his house and I visited there Malabari, Chengadhari, Maurijot, Hatigisa and so on places, and I collected some data from Garjan brother. And then I came and I emphasize his voice too here. He told me we are here in India struggling for our Dhimal right since 27 years back. And I focus his, especially that voice, but very few lines, not in much paragraphs. But anyway, I have here tried whatever research materials available, already research done by our learned persons and researchers, professor, what they did. There some summaries I collect.
Ka India song doiga sobse nagar ka subigen ka taraf song chal khanka. यहाँ उपस्थित हुनुभएका सबै अनि गण्यमान्य व्यक्तिहरू, धिमाल विकास केन्द्रको सचिव, सदस्य अनि अध्यक्षज्यूहरू, अनि पधार्नुभएका हाम्रो धिमाल महिलाको सदस्यहरू र अरू पत्रकार अनि धिमाल अनुसन्धान कार्य बारेमा तथ्य सङ्ग्रह गर्ने पण्डित व्यक्तिहरू सबैलाई मेरो इन्डियाको धिमालको तर्फदेखि म धिमालको सचिवको हैसियतमा सबैलाई आन्तरिक शुभेच्छाहरू जनाउँदै दुई चार कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। मलाई सबभन्दा खुसीको कुरा लाग्यो, किनभने मैले पनि धिमाल कहाँदेखि आयो, धिमालको संस्कृति के रहेछ, धिमालको कुन कुन प्रकारको पूजाआजाहरू गर्छ। यस्तै धेरै सन्धान कार्यहरू बारेमा मैले पनि विभिन्न ठाउँमा घुमेर किताबहरू सङ्ग्रह गरेर विशेष गरी इतिहासको बारेमा मैले पनि अहिलेसम्म पनि खोजी गरिरहेको छु, कहाँ जाँदाखेरि हामी खास धिमालको इतिहास मैले सङ्ग्रह गर्न सक्छौँ। र आज यहाँ हिस्ट्री अफ धिमालको किताब पाउँदाखेरि अनि हामी सुनेको कुराहरू यहाँ लिखित रूपमा पाउँदाखेरि मलाई धेरै धेरै खुसी लाग्दैछ। अन्त अझै नै धिमालको बारेमा यो पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर डिटेल्स इन डिटेल्स सबै कुराहरू निस्किन सक्यो भने हामी इन्डियामा बसोबास गर्ने धिमालहरू पनि अनि धिमाल अनुसन्धान बारेमा जुन कलकत्तादेखि अनि नर्थ बङ्गाल युनिभर्सिटीदेखि जुन अनुसन्धान कार्यहरू चल्दैछ उहाँहरूलाई पनि सहयोग हुन्छ। र धिमाल जुन धिमाल इन्डियामा बसोबास गर्दैछ त्यहाँ हामी धेरै प्रकारको समस्यामा हामी सम्मुखीन हुँदैछौँ। एक नम्बर हो हाम्रो धिमाल त्यहाँ जुन छ हामीलाई OBC गभर्मेन्टले दिएको छ, अदर ब्याकवर्ड क्लास भनेर एउटा कमिटीमा हामीलाई कास्टमा उनीहरूलाई फ्याँकेको छ वेस्ट बेङ्गल गभर्मेन्टले। मैले त्यसको तीव्र विरोध गरेको छु त्यहाँ। अन्त हामी जनजाति हो अनि हामीलाई जनजाति स्वीकृति दिनुपर्छ, किनभने जनजाति स्वीकृति पायो भने शिक्षा क्षेत्रमा, सामाजिक क्षेत्रमा, अर्थनैतिक क्षेत्रमा पछाडिएको धिमालहरू इन्डिया गभर्मेन्टबाट, वेस्ट बेङ्गल गभर्मेन्टबाट धेरै सुविधाहरू पाउँछ र विशेष गरी रिजर्भेसन कोटा हुन्छ पछाडिएको जातिहरूलाई शिक्षा क्षेत्रमा अनि सर्भिसमा विभिन्न क्षेत्रमा पनि धिमालहरू विभिन्न प्रकारको सहयोगहरू पाउँछ अनि सबै कुरामा विकास हुन्छ भनेर मैले लडाइँ गरिरहेको छु त्यहाँ। अनि त्यो कार्य गर्नुको निम्ति धिमालको इतिहासको आवश्यकता पर्छ। त्यहाँ भाषाको कुन भाषा हो हाम्रो अनि त्यसको लिखित किताबको आवश्यकता पर्छ। मैले हालमा एउटा बङ्गला र धिमालको एउटा व्याकरण कलकत्तामा मैले प्रेसमा दिएको छु, त्यो निस्क्यो भने म यहाँ तपाईँहरूलाई पनि देखाउँछु। र साथै एउटा यसै धिमालको बारेमा बङ्गलामा इतिहास लेख्ने पनि मैले प्रयास गरिरहेको छु। अनि साथ मलाई यो विश्वास लाग्छ कि यस्तो किताबहरू त्यो किताब लेख्नुमा मलाई धेरै सहयोग गर्छ। अनि साथै यहाँ थुप्रो धिमालहरू नेपालमा छँदैछ अनि अहिले शिक्षा क्षेत्रमा पनि यहाँको धिमालहरू धेरै अगाडि बढेको छ र यिनीहरूको सम्पर्क लिएर म पनि अलिक अगाडि धिमाल इन्डियनको धिमालहरूलाई अगाडि बढाउन सक्छौँ कि भनेर आशा राख्दै सबैलाई मेरो शुभकामना दिँदै मेरो छोटो वक्तव्य यहाँ राख्दैछु। धन्यवाद, नमस्कार।
धन्यवाद गर्जन मल्लिकज्यू, आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। मन्तव्यकै क्रममा
त्यसै गरी कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण धिमाल समुदायका विभिन्न तह तबकामा रहनुभएका महानुभावहरू, अनुसन्धानकर्ताज्यूहरू, अब मैले खासै त्यस्तो धेरै भन्नुपर्ने कुरा केही छैन। अब हामी पत्रकारहरू एक त सधैँभरि हामी चाहिँ अब एउटा अनुसन्धानकर्ताकै रूपमा चाहिँ रहिरहेका हुन्छौँ। हामी एउटा दिगो अनुसन्धान, हामी चाहिँ एउटा कुनै परियोजनाभित्र नभएर हामी चाहिँ हाम्रो लाइफ लङ किसिमका चाहिँ नि हामी अनुसन्धानकर्ताहरू हौँ। हामी जहिले पनि नयाँ कुराहरू खोजी गरिरहेका हुन्छौँ। त्यस क्रममा मेरो पनि पत्रकारिताको दौरानमा मैले धिमाल जातिसँग धेरै नजिकको सम्बन्ध स्थापित गर्ने प्रयास प्रयत्न गरेको छु। त्यो धिमाल जाति विकास केन्द्र सुरु हुँदादेखि रामबहादुर दाइदेखि अध्यक्ष हुनुहुन्थ्यो। मैले चाहिँ 2057-58 सालतिर पुरै धिमाल जातिको विषयमा चाहिँ अब धेरै लामो लामो आर्टिकलहरू पनि मैले चाहिँ पत्रिकाहरूमा, मास मिडियाहरूमा प्रकाशन गरेको थिएँ। त्यस पछाडि मैले यहाँ दमौको क्षेत्रमा 4 वर्ष।
चेलीबेटीहरू, मलाई यस ऐतिहासिक अवसरमा विमोचनमा बोल्नु दिनुभएकोमा यहाँलाई सर्वप्रथम म धन्यवाद टक्राउन चाहन्छु। र यो धेरै नै महत्त्वपूर्ण यो आजको जुन किताब विमोचन भएको छ, धेरै नै महत्त्वपूर्ण कुराहरू, यसमा दुई चारवटा कुरा म राख्न चाहन्छु। र यो किताब को पाण्डुलिपि सोमसले मलाई पहिले पढ्न दिनुभएको हुनाले मैले किताबलाई मेरो आफ्नै अनुसन्धानको लागि काम लाग्ने भएको हुनाले मैले विस्तृत रूपमा पढेको हुनाले यस किताबको केही महत्त्वपूर्ण पक्षहरूको बारेमा यहाँ मलाई लागेको कुराहरू चाहिँ यहाँ समक्ष राख्न चाहन्छु। अघि नै सोमसले कुरा उठाइसक्नु भएको छ, अरू साथीले पनि भनिसक्नु भएको छ, धिमालको बारेमा धेरै अनुसन्धानहरू भएका छन्। तर त्यसमा के हुन्छ भने जस्तै मैले पनि गरिरहेको छु, म धिमाल होइन र मैले लेख्ने कुराहरू मेरो आफ्नो परिवेश अनुसार आउने कुरा हुन्छ र धिमालको बारेमा सही कुरा, धिमालको सही प्रतिनिधित्व धिमाल बाहेक अरू कसैले पनि गर्न सक्दैन। एउटा कार्यक्रममा अमेरिकाबाट PhD गर्नुभएका एउटा इतिहासविद हुनुहुन्थ्यो, उहाँले हिमालयन उहाँ चाहिँ हिमालको हुनुहुन्न थियो। हिमालयन संस्कृतिको बारेमा कुरा गर्दाखेरि हिमालका एउटा मान्छेले, एउटा विद्वानले के भन्नुभयो भने, मैले यो मञ्चमा यो ढोल बजाएर, मैले यो थाल चाहिँ बजाएर हिमालय संस्कृति यही हो भन्यो भने त्यही नै सही हुन्छ, तिम्रो पिएचडीले काम गर्दैन भन्नुभएको थियो। त्यो वास्तवमा सही हो। त्यसैले मैले यो किन कुरा लिएर आएको छु भने धिमालहरूको अनुभूति धिमाल बाहेक अरूले बताउन सक्दैन सही अर्थमा। त्यस अर्थमा यो जुन धिमाल जाति विकासले र जुन होइन अग्रज हुनुहुन्छ गणेश धिमालज्यू, उहाँहरू हुनुहुन्छ, सोमबहादुर, अरूले जुन लागेर र यसमा चाहिँ के भने धिमालहरूकै कुराहरू, धिमालहरूको गाउँमा धिमालहरूले के भन्नुभएको छ त्यही कुरालाई राखेर हर्षले के भन्नुभएको छ भन्ने कुरा भन्दा पनि धिमाल बाजेले, धिमाल होइन आमाहरूले के भन्नुभएको छ त्यो कुरा चाहिँ राख्नु भएको हुनाले मेरो विचारमा त्यो अर्थमा यो चाहिँ तपाईँको साँच्चीकै अर्थमा आदिवासी इतिहास हो। यो चाहिँ आदिवासीहरूको आवाजलाई प्रतिनिधित्व गरिदिने यो आदिवासी इतिहास हो।
आज यस ऐतिहासिक धिमाल इतिहास भाग 1 विमोचनमा सहभागी र यस सभाका सभाध्यक्ष एवं धिमाल जाति विकास केन्द्रका केन्द्रीय अध्यक्ष र यस विमोचन कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने आदरणीय भीष्म दाई, माननीय सभासदज्यू र यस धिमाल जाति विकास केन्द्रका केन्द्रीय महासभाका अध्यक्ष लगायत केन्द्रीय पदाधिकारी र भातृ सङ्गठनका मित्रहरू र यस पुस्तक निर्माणको लागि संयोजनकारी, अनुसन्धान र लेखन सम्पादन र प्रकाशनसम्म ल्याइ पुर्याउनु हुने गणेशमान धिमाल, सोम धिमाल र चन्द्रकान्त लगायत सम्पूर्णमा सर्वप्रथम म आभारी हुँदै हार्दिक अभिवादन गर्दै धन्यवाद दिन चाहन्छु। महान छ, युग युगसम्म यसले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने लागेको छ र धेरै कालदेखि हामी धिमालहरू विभिन्न अनुसन्धानकर्ता र लेखकहरूबाट लेखिएका लेखहरू, पुस्तकहरू हामीले हेर्ने गर्थ्यौँ र हामीलाई चिन्ता लाग्थ्यो, हामीलाई हीनता बोध पनि हुन्थ्यो कि हामी धिमालहरूको इतिहास अमेरिका र जापान र अन्य विदेशी मुलका नागरिकहरूले अनुसन्धान गरेर लेखिदिइसके, नेपाली भूमिका विभिन्न जातिका मानिसहरूले लेखिदिइसके र डिग्री गरिसके, पिएचडी गरिसके र हामी त्यही पढिरहेका छौँ। तर हामीले आफ्नो तर्फबाट एउटा अभिलेखसम्म राख्न सकिरहेका छैनौँ। अब हामीले एउटा दस्तावेजको रूपमा भए पनि अहिलेसम्म धिमालहरूले गर्दै आएका सम्पूर्ण कुराहरूलाई र धिमालहरूको ऐतिहासिक पृष्ठभूमिलाई कम्तीमा संयोजन गरेर एउटा अभिलेख निर्माण गर्नुपर्छ, धिमाल जातिको दस्तावेज बनाइनुपर्छ। यसको मुख्य काम चाहिँ धिमाल जाति विकास केन्द्रले नै गर्नुपर्छ भन्ने हामीलाई लागेकै थियो। धेरै वर्ष पछाडिको त्याग र तपस्या पछि जाति विकास केन्द्रको तर्फबाट हामीले आज विमोचन गर्न सफल भएका छौँ। हुन त व्यक्तिगत रूपमा केही हाम्रा धिमाल साथीहरूले पनि र हामीले पनि केही केही विषयवस्तुलाई लिएर, एउटा कुनै विषयवस्तुलाई लिएर सांस्कृतिक पक्षलाई, सामाजिक पक्षलाई, कुनै एउटा राजनैतिक पक्षलाई लिएर हामीले र केही किंवदन्तीहरूलाई राखेर चाहिँ केही पुस्तकहरू चाहिँ प्रकाशन चाहिँ गरेका हौँ। तर पनि त्यसले त्यो पर्याप्त थिएन कि हामीलाई बारम्बार चाहिँ अन्य चाहिँ मित्रहरूले, अनुसन्धानकर्ताहरूले कम्तीमा तपाईँहरूले एउटा दस्तावेज अभिलेख जातिको तर्फबाट गर्नुहोस् भन्ने धेरै सुझाव दिनुहुन्थ्यो, तर हामीले सकिरहेका थिएनौँ। आज हामी सफल भएका छौँ। त्यसैले म आभारी छु र यस काममा लाग्नुहुने सम्पूर्ण मित्रहरूलाई र यस धिमाल जाति विकास केन्द्रलाई सर्वप्रथम हार्दिक धन्यवाद।
दिन चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अनुसन्धानकर्ता, लेखन सम्पादनकर्ता मित्रहरूलाई फेरि जुन दोस्रो भाग, तेस्रो भाग हामीले अब जो अभिलेख तयार गर्न लागिरहेका छौँ, जो सोच बनाएका छौँ, यो तयार भएको जुन पुस्तक छ यसको समीक्षाका साथ अघि यहाँ मोहनजीले पनि भन्नुभयो र यहाँ केही सुझाव अनुसन्धानकर्ता जनकजीले पनि दिइसक्नु भएको छ। तिनै कुराहरूलाई, सुझावहरूलाई समेत मध्यनजर गर्दै हामीले दोस्रो भाग छिटै हामीले तयार गर्नुपर्छ भन्ने लागेको छ। धिमालहरूको ऐतिहासिक पृष्ठभूमि के हो भन्ने यहाँ चाहिँ उद्घाटन गर्न खोजिएको छ। अघि जनकजीले पनि भन्नुभयो साँच्चै यो धिमालहरूको इतिहास अहिले चाहिँ बन्यो भनेर उहाँले भन्नुभएको छ कि धिमालकै मुखबाट, कुनै राइटरहरूको लेखमा होइन, त्यसलाई भन्दा पनि धिमालकै बुढापाका जो ऐतिहासिक बुढापाकाहरू हुनुहुन्छ उहाँको बोलीबाट आएको कुराहरू जुन लेखिएका छन् यो साँच्चै यथार्थता हो। त्यसैले त्यो ऐतिहासिक पृष्ठभूमि यहाँ झल्किएको छ, उद्घाटन भएको छ। र अर्को सामाजिक र सांस्कृतिक पक्षलाई राम्ररी यहाँ चाहिँ समेट्न खोजिएको छ। र त्यसै गरी धार्मिक पक्षलाई पनि यहाँ राखिएको छ। धार्मिक क्षेत्रको सबै चाहिँ पूजाआजादेखि लिएर हाम्रो संस्कार, मृत्यु, जन्म सबै कुरालाई यहाँ समेट्न खोजिएको छ। र त्यसैले अब यो एउटा सुन्दर पक्ष यसको यो एउटा हो।
का अध्यक्ष र मेरा समकालीन मित्र नरेन्द्र र यहाँ उपस्थित हुनुभएका धिमाल जाति विकासलाई, धिमाल जातिलाई विकास चाहना राख्ने सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, आमा बुवालाई इतिहास भनेको आफै बन्दैन, इतिहासलाई मान्छेले जन्माउँछ, मान्छेले बनाउँछ। सही मान्छेले सही इतिहास त्यो जनताको लागि लेखिन्छ, त्यो इतिहास पनि जनताकै भनेर लेखिन्छ। गलत मान्छेले गलत इतिहास पनि जनताकै भन्छ। तर हामीले छुट्याउने कोसिस के हो भने त्यो भित्र इतिहासको पानाभित्र कस्तो पाठ छ, अब जुन वर्गले शासन गर्छ त्यो वर्गको इतिहास त लेख्नु स्वाभाविकै हो। हिजो पञ्चायतकालमा इतिहास लेख्थ्यो पञ्चायतकै, राणाहरूको कालमा राणाहरूकै। अहिले हामी बहुदल अथवा गणतन्त्र अथवा के के वादी भन्नेछौँ, हामी आफ्नै त्यो इतिहास पढ्नुलाई मरिमेटेका छौँ। यो बिचमा पनि धेरै राणादेखि लिएर अहिले यो 10 वर्ष युद्धदेखि लिएर झापा सङ्घर्षदेखि लिएर धेरै मान्छेहरू त्यहाँ है बसेको छौँ र कसरत गर्दैछौँ। र इतिहास सहीले बनाउँदाखेरि गल्ती पनि हुनसक्ला, त्यसलाई सच्याएर अगाडि बढाउनु पनि सकिन्छ। त्यसमा चाहिँ मैले भन्नु खोजेको तात्पर्य के हो भने यसमा जुन हाम्रो मान्यजीले भन्नुभयो कतिपय धेरै कुरा राम्रो छ र कतिपय अलिकति केही त्रुटि।
यो धिमाल ऐतिहासिक इतिहास भाग 1 भन्ने एउटा पुस्तक विमोचन भएको छ। यो कार्यक्रममा हाम्रा मित्र साथीहरूले भर्खरै अघि उहाँहरूले भनिसक्नु भएको छ, एउटा 3 जना समूह सोमबहादुर धिमाल हाम्रो केन्द्रीय समितिकै उपाध्यक्षज्यू हुनुहुन्छ र गणेशमान धिमाल यही समितिकै केन्द्रीय सदस्य हुनुहुन्छ र अर्को साथी चन्द्रकान्त धिमाल धिमाल जाति विकास केन्द्र झापा जिल्ला 1 नम्बर इलाका अध्यक्षज्यू हुनुहुन्छ। उहाँहरूको टोलीले हामी धिमाल जातिका विभिन्न क्षेत्रमा विभिन्न बुद्धिजीवीहरूले राय सल्लाह सुझाव दिएको अनुपातमा यो एउटा धिमाल इतिहास भाग 1 किताब लेख्न सफल भएको छ। यस कार्यक्रमलाई विसर्जन गर्नको लागि यहाँहरूलाई जानकारी गराउँदछु। धन्यवाद।
नमस्कार। नमस्कार। तपाईँको दार्जिलिङ जिल्लामा रहेको धिमालहरूको स्थितिको बारेमा अलिकति बताइदिनुहोस्।
दार्जिलिङ भन्दाखेरि हामी भन्नुपर्छ भारतवर्षकै धिमाल, त्यहाँको धिमालहरूलाई हामी भन्छौँ भारतीय धिमाल। भारतीय धिमाल। अनि जनसङ्ख्याको हिसाबमा गर्दाखेरि अहिले हामी 1000को छेउछाउमा छौँ।
996।
त्यही हो, 1000को छेउछाउमै। अनि नक्सलबारी एरियाको मणिराम, हात्तीघिसा अनि बुढागञ्ज इलाकामा हाम्रो यसमा थुप्रो जोतहरू रहेछ। त्यो जोतहरूमा हामी धिमालहरू त्यहाँ बसोबास गर्दैछौँ। र त्यहाँको धिमालहरू वेस्ट बेङ्गल गभर्मेन्टले अनुन्नत backward community, other backward community भनेर तोकेको छ। तर हामी त्यहाँको धिमालहरू हामी other backward class होइनौँ भनेर हामी जनजाति हौँ, हामी ट्राइबल हौँ, हामीलाई जनजाति परिचय दिनुपर्छ भनेर हामी धेरै दिनदेखि हामी आफ्नो संस्कृति, हाम्रो रहनसहन, हाम्रो कस्तो प्रकारको पूजाआजा हुन्छ त्यो हामी गभर्मेन्ट, दिल्ली गभर्मेन्टलाई, सेन्ट्रल गभर्मेन्टलाई अनि वेस्ट बेङ्गल गभर्मेन्टलाई त्यो बुझाएको छौँ। र साथै हाम्रो भाषालाई संरक्षण गर्नुको लागि हामी बङ्गला र धिमालमा पनि एउटा व्याकरण हामी निकाल्दैछौँ। त्यो अहिले कलकत्तामा छँदैछ। अनि त्यसबाहेक हामी समय समयमा हाम्रो जुन धिमालको विभिन्न प्रकारको गीतहरू रहेछ, नाचहरू रहेछ, त्यो टिभीमा अनि राष्ट्रिय लेभलसम्म जुन सांस्कृतिक कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रममा हामी भाग लिएर धिमाललाई हामी अगाडि बढाउने हामी कोसिस गर्दैछौँ।
अनि अर्को नि दाइ, अब मुभमेन्टहरू चाहिँ अहिले सञ्चालन गरिराख्नु भएको छ।
त्यो हामी पहिला हाम्रो जुन बिडिओ अफिस हुन्छ, बिडिओ अफिसलाई हामी डेपुटेसन दिएको छौँ।
बिडिओ अफिस भन्दा
बिडिओ अफिस भन्दाखेरि बिडिओ ब्लक डेभलपमेन्ट अफिसर, उहाँहरूलाई हामी हाम्रो पत्र हामी पठाएको छौँ। हामी हाम्रो यस्तो यस्तो समस्या हो, हामीलाई जनजाति दिनुपर्छ। अनि हाम्रो त्यहाँ एसडिओ हुन्छ, एसडिओलाई हामी त्यहाँ पनि हामी डेपुटेसन दिएको छौँ, हाम्रो पत्र निवेदन हामी चढाएको छौँ। त्यसबाहेक विभिन्न प्रकारको यो मन्त्रालयहरू हुन्छ, जस्तै ट्राइबल एससी एसटी डिपार्टमेन्टहरू हुन्छ, डिपार्टमेन्टको त्यहाँ मिनिस्टरहरू हुन्छ। हामी मिनिस्टरसँग भेट गरेर हाम्रो धिमालहरूलाई ट्राइबल फेसिलिटी दिनुपर्छ, त्यसको रिकग्नाइजेसन गर्नुपर्छ भनेर हामी निवेदन चढाएको छौँ। र साथै वेस्ट बेङ्गल गभर्मेन्टको जुन डिपार्टमेन्टहरू रहेछ त्यहाँ राइटर्स बिल्डिङमा, त्यहाँ पुगेर पनि हामी मिनिस्टरसँग भेटघाट गरेर त्यहाँ हाम्रो निवेदनहरू चढाएको छौँ। अन्त त्यो आन्दोलन गर्दाखेरि उहाँहरू दिल्ली जुन ट्राइबल एफेयर्स रहेछ डिपार्टमेन्ट, गभर्मेन्ट अफ इन्डिया, अनि त्यहाँ दिल्लीसम्म हाम्रो कागजपत्रहरू त्यहाँ पुगेको छ। अनि मैले हालमा दिल्ली गएर मिनिस्टरसँग पनि भेटेको छु। दिल्लीमा गएर त्यो हाम्रो धिमालहरूलाई ट्राइबल गर्नुपर्छ, त्यसको एभिडेन्स पत्रहरू पनि मैले त्यहाँ चढाएर आएको छु। हालमा फेरि त्यो निवेदन पत्र फेरि कलकत्तामा आएको छ। अब कलकत्तादेखि फेरि त्यहाँ फर्केर गयो भने त्यहाँको धिमालहरू चाहिँ जनजाति हो, ट्राइबल हो भनेर इन्डियन धिमालहरूलाई पनि यसको सर्भिसमा, अर्थनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा यिनीहरूको विकास हुनुपर्छ भन्ने सहुलियतहरू धिमालहरू पाउन सक्छ।
मूलक कार्यक्रम नगरिकन सडक तताउने विभिन्न खालका कार्यक्रम नगरिकन अधिकार पाउँदैन, त्यहाँ तपाईँकोमा कस्तो अभ्यास
हामी एक नम्बर हो आवेदन निवेदन मात्रै गरिरहेको छौँ र मुभमेन्ट छैन, तर लिखित
गरिराख्नु भएको छ? यस्तो मुभमेन्ट छैन लिखित प्रकार।
प्रकारले पत्र पत्रिकाहरूको मार्फतमा हामी त्यो हाम्रो जुन निवेदनहरू छ त्यो चढाउँदैछौँ। र अचेल फेरि यो एकदमै दिएन भने कलकत्तामा गएर हामी राइटर्स बिल्डिङको अगाडि नै भोक हडताल गर्ने पनि हामी प्रिपरेसन लिँदैछौँ।
एकछिन। अनि अर्को कुरो यहाँलाई जस्तै नेपालको धिमाल र इन्डियाको धिमाल बिचमा कस्तो रिलेसनसिप पाउनुहुन्छ?
किनभने यहाँ त धिमालहरू थुप्रै नै छ, त्यो हिसाबमा हामी इन्डियाको धिमालहरू कम्ती मात्रामा छौँ र साथै त्यहाँको जुन धिमालहरूको कल्चर रहेछ त्यहाँ राजवंशी कल्चरसँग अलिअलि मिसिँदैछ। त्यसलाई प्रोटेक्सन गर्नुको लागि हामीलाई यताको धिमालसँग हाम्रो मिलजुल र म्यारेज रिलेसन हामी बनाउनु सक्यो भने हाम्रो इन्डियाको धिमालहरूको कल्चर चाहिँ रहन्छ कि।
गर्न आवश्यक देख्नुहुन्छ? बढाउनु रिजर्भेसन हुन्छ।
हजुर।
अनि अर्को कुरो धिमाल नेलाई हिँडे बेरा बोल्ने गरे यदि राईको वेशभूषा त हिगिल्लौ र कुर्ता सुरुवाल त हिगिल्लौ हिँडे रेमका लागि हेमलाईको मोना त हेमलाईको मोना त रेमका लागि हिखे तेरा त हिखे ब्याङलाई हेमलाईको मोना त घराम पोखे नेलाई स्कुल हानिलाउ फोन हातेमा बस्दैन नेलाई आबा आमा नेलाई मोना बोली गयाङ राईको संस्कृति झल्की पाली गयाङ संस्कार संस्कृति जोगी पाली गयाङ कोका त नेलाई हिखे लागि के छ गोयाङ भाइको लागि म लागि नेलाई हाई पाली गोयाङ भाइको लागि के लागि संस्कृति बाँचिरहेको म त छैन बेराङको लागि। ए नेलाई घर गहनाको लागि के लागेको रामटुका हिस्क्याउनु रामटुका हिँड्दा हल्ला गइदिन्छ तेरा भाइ हेमलाईको मोना त हेमलाईको मोना त रेमका लागि हिखे तेरा त हिखे ब्याङलाई हेमलाईको मोना त घराम पोखे नेलाई स्कुल हानिलाउ फोन हातेमा बस्दैन। नेलाई आबा आमा नेलाई मोना बोली गयाङ राईको संस्कृति झल्की पाली गयाङ संस्कार संस्कृति जोगी पाली गयाङ कोका त नेलाई हिखे लागि के छ गोयाङ भाइको लागि म लागि नेलाई हाई पाली गोयाङ भाइको लागि के लागि संस्कृति बाँचिरहेको म त छैन बेराङको लागि। ए नेलाई घर गहनाको लागि के लागेको रामटुका हिस्क्याउनु रामटुका हिँड्दा हल्ला गइदिन्छ तेरा भाइ श्रीजातको मुख्य सन्देश हाइ भइका लागि मेला श्रीजात मानिपाला हाइ जेङका भइका लागि
हाइजेङ्गा
ए हाइ फाइदा ज्याङवाला भइका लागि
लागि चाहिँ त्यही ठिकै जेङ्ला ड्याङलाई त्यस्तो
ज्याङलाई भेटघाट
भेटघाट चाहिँ
अनि एङ आए भेटघाट खाने पाना हेकेलाई अरू हाइ फाइदा ज्याङ भइका लागि
दुरे दुरेको ड्याङलाई चाहिँ सानै टिकालाई भेटघाट चाहिँ
भेटघाट ज्याङ यदि एथाने श्रीजात लागि पाउनु हाई ज्याङवाला गोत्ताङ देराको एथाने लागि पाउनु
यसलाई दुरे दुरेको चाहिँ के कलाकार इसो ललिते अप्ठ्यारो
अप्ठ्यारो लागि
बरु कता
इस्काङ रेमका हि इदिङ लागि पाका सिस्टम रेमका हिन आई रेमका हि आतिसा ल धराङ सेउपखा का सोमबहादुर धिमाल आतिसा केलाई चाहिँ जात्री र वेशभूषाका आतिसा काठा निधि के केलाई तेरा भारी यदि बोना खे बोना खे बोना बोना खे तेरा त पाता कसकै बोस्कनमा कलाउ बाह्र हाते बजार हामीलाउ यसा सानैती भए जपा घुराइले हामीलाउ बोना बोस्कन न कुर्ता सुरुवाल साडी भइबस्छ
बोना
बोना बोस्कन कला एलुङ हेलङ काठा चाहिँ हाइकन जात्री बजार लागि पाना हेरे केलाई यदि जात्री बजार लागि पाला केलाई हाइ फाइदा ज्याङ भइका लागि खे फाइदा हाइ ज्याङवाला भइका लागि
त्यो केलाइका
यसो
वेशभूषा संस्कृतिका मान्छेहरू
आतिसा दुई ताया तिन ताया यसका पोइन्ट त हाई फाइदा ज्याङ भइका लागि
के फाइदा, फाइदा के छ, बेफाइदा के छ, फाइदाको कुरा भन्नु ल।
फाइदा चाहिँ दोस्रो
भेटघाटको ऊ हुन्छ कि अथवा यो एउटा जमघट रमाइलो आफन्त चिनिन्छ कि।
आफन्तहरूलाई चिनिन्छ, आफन्तहरूसँग भेटघाट हुन्छ,
आफन्तलाई आफन्तसँग भेटघाट हुन्छ, साथीभाइसँग चिनाजानी हुन्छ, संस्कार संस्कृति बचाउन सकिन्छ सकिँदैन?
साथीभाइसँग भेटघाट हुन्छ, चिनाजानी हुन्छ, बचाउन सकिन्छ।
यो राम्रो जस्तो लाग्छ कि यसलाई हटाउनु पर्छ जस्तो लाग्छ?
आफ्नो पहिचान चाहिँ बढाउनु पर्छ जस्तो।
पहिचान दिने कार्यक्रम ल्याउनु पर्छ जस्तो लाग्छ। त्यस पछाडि हामी यो जात्री मेलालाई चाहिँ सबै गाउँको क्षेत्रीय रूपमा लाउँदाखेरि कस्तो होला जस्तो लाग्छ यहाँहरूलाई? सबै यो क्षेत्र नम्बर 1 को 15वटा गाउँको एकै ठाउँ मेला लाउँदा आर्थिकहरू घटाउन सकिन्छ कि अथवा केही फाइदा होला कि बेफाइदा होला, के जस्तो लाग्छ?
प्रत्येक ठाउँमा यस्तो अब लाग्नुभन्दा पनि होइन, एकै ठाउँमा लाग्यो भने सबैतिर अब हाम्रो पनि आर्थिक अवस्था पनि अलिक बच्ने पनि हुन्छ।
त्यसको लागि जति पनि धिमाल गाउँ छ नि, प्रत्येक गाउँमा पूजा गरेर 10 बिघामा चाहिँ मेला
लाग्ने
मेला लाउनु उचित राम्रो होला, त्यो ठिकै होला।
लाउँदा उचित होला। ठिकै हो।
अहिलेको हामी युवा पुस्तामा चाहिँ यो संस्कार संस्कृति बचाएको कतिको देख्नुहुन्छ?
अहिले युवा पुस्तामा कस्तो छ भने प्रायः जसो
हाम्रो पुरानो बोना लाउने, धिमालको संस्कार संस्कृति बचाउने
हाम्रो धिमाल जातिको युवाहरू प्रायः जसो आफ्नो वेशभूषा चाहिँ अझसम्म लाएर हिँडेको देखाएको छैन। प्रायः जसो अब महिलाहरूमा, युवतीहरूमा बढी देखिन्छ होइन।
के हो? अरूको वेशभूषा लगाएको देखिन्छ कि हाम्रै चाहिँ
आफ्नै जातीय वेशभूषा चाहिँ लाएर अझसम्म हिँडेको देखेको पनि छुइनँ होइन। त्यो भएर
यस्तो देख्नुभएको छ? ए अनि कतिको भाषा बोल्नुहुन्छ यहाँहरू घरमा? धिमाल भाषा कतिको बोल्नुहुन्छ?
ठिक ठिकै बोल्छु, धेरै पनि
घरमा मात्रै बोल्नुहुन्छ कि बालबच्चा सानो सानोसँग पनि धिमाल भाषा बोल्नुहुन्छ?
बच्चाहरूसँग पनि बोलिन्छ, मान्छेहरूसँग पनि बोलिन्छ।
ल यहाँहरूलाई धन्यवाद। केलाईको धर्म संस्कृति बाँचिपालीको लागि जस्तै यसका जात्री मेला श्रीजातको हेटेको बारका भूमिका
केलाई धेमलाई जाति
मिङ दोपी केलाउ
काङको शुभ नाम का मोहन धिमाल, काङको वासस्थान मोरङ जिल्ला खैरबन वार्ड नम्बर 7। इदे केलाई धिमाल जातिको इदे पहिचान र केलाको इदे धार्मिक सहिष्णुता ताहेङ पहिलेसम्म जिसका चलन चल्ती है उनकै बान्चिपालीको लागि केलाई हर अझै पनि तत्पर पातेङ केलाई इदे हिसाब से केलाई विकसित अझै विकसित तरिका से केलाई पालियो। तर केलाको पुर्खेली संस्कृति मालाका
यासे चाहिँ निरन्तरता
पाली काम।
सरको
मेरो नाम चाहिँ गोविन्द धिमाल।
यदि केलाइको या श्री जात्रा हाबेता कुरीति केलाई हटिपाली गोइका काठाका लागि पनि हाई काठाका लागि हो लागि हटिपाली गोइका काठाका लागि।
सबैभन्दा पहिलो कामको नाम गोविन्द धिमाल, सा दमक 6 झापा दापगाछी। यो खास गरी यो केलाइको संस्कृति एउटा परम्परा संस्कृति लोकी
नेपाली त तोला
यो पहिलादेखि हाम्रो संस्कृति चाहिँ एउटा चलिआएको परम्परा भएको कारणले गर्दाखेरि यो एउटा पहिचान भएको छ हाम्रो यो जातिको भनेर। यो एउटा विशेषताले गर्दाखेरि हामीले यो बचाउनै पर्छ, गर्नुपर्छ जस्तो लाग्छ। र हामीले एउटा समग्र रूपमा एउटै ठाउँमा चाहिँ एउटा आर्थिकलाई अलिकति न्यून गर्नको लागि हाम्रो जुन आर्थिक कमजोरी हो त्यसलाई चाहिँ आफ्नो अलिकति अभावलाई चाहिँ अझै न्यून गर्नको लागि अभाव जुन छ हामीले त्यसलाई चाहिँ अझै घटाउनको लागि हाम्रो स्तरलाई चाहिँ यो जुन एउटा विशेषता छ हाम्रो पहिचान गर्नुपर्छ। तर सबै ठाउँमा यो यसरी गरिराख्दाखेरि हाम्रो अतिथिहरूलाई सम्मान र सत्कार गर्दा गर्दै हाम्रो आर्थिकलाई पनि अझै ठेक्नलाई नसकेला जस्तो लाग्छ। र त्यसको अलावा हामीले चाहिँ एकै ठाउँमा चाहिँ एउटै विशेष केन्द्र जस्तो मेला लगाएमा
साझा
एउटा
साझा मेला गर्दा राम्रो
गर्दाखेरि चाहिँ हाम्रो आर्थिकलाई अलिकति ठेक्न सक्ला, अलि भार घटाउन सकिन्छ जस्तो लाग्छ।
सहयोग हुन सक्छ, यहाँलाई पनि सोधिहालौँ, हाम्रो धिमालले धिमाल भाषा गाउँघरमा कतिको संरक्षण गरेको जस्तो लाग्छ?
सर्वप्रथम मेरो नाम जीवन धिमाल,
डेरा।
मेरो विचारमा चाहिँ लाग्छ कि जति हाम्रो पुर्खौली बाउ बाजे जुजु बाजेहरूले बोल्नु भएको थियो गाउँघरमा हाम्रो हिमाली भाषा, अहिलेको समयमा हेर्दाखेरि मलाई चाहिँ पहिलाको भन्दा अलिकति कम्ती नै भाषा बोलिन्छ जस्तो लाग्छ। किनभने समयअनुसारले पनि हाम्रो धिमाल जातिहरू अलिकति परिवर्तन पनि देखिन्छ। किन भन्नाले पहिला अब जुजुबाजेहरूले जुन भाषा राम्ररी आफ्नो भाषा बोलिरहेको थिए, अहिलेको समय हेर्दाखेरि परिस्थिति राम्रो बदलिरहेछ होइन। त्यही पहिलेकै परिस्थितिले के अरे परिभाषाले अहिले त्यति चल्नु सकेको छैन, किनभने हर सर समाजले त्यही समयअनुसार चल्नु कारणले हामी हिमाली भाषा चाहिँ अलिकति परिवर्तन हुँदै गएको मैले चाहिँ महसुस गरेको छु।
भाइलाई सोधिहालौँ, धिमाल भाषाको संरक्षण गर्न हामी धिमालहरूले के गर्नु पर्ला जस्तो लाग्छ?
सर्वप्रथम काका, मेरो नाम चाहिँ कैलाश धिमाल, घर चाहिँ दमक 6 दापगाछी। सर्वप्रथम त धिमाल भाषाको संरक्षण गर्नको लागि सर्वप्रथम त घर परिवारबाटै जुन हाम्रो बोजू बाजे हुनुहुन्छ उनीहरूले आफ्नो नाति नातिनी छोराछोरीलाई राम्रोसँग धिमाल भाषा सिकाउनु पर्यो। अर्को कुरा के छ भने अब समाजमा धेरै धिमालहरू एक ठाउँदेखि अर्को ठाउँ छुट्टिएर बसेको कारणले गर्दा अलिक धिमालको संरक्षण, धिमाल भाषा संरक्षण पनि हुन नसकेको छ। जसो कारणले गर्दा धिमालको संरक्षण गर्नको लागि चाहिँ यो जुन जात्री मेला लाग्छ त्यो चाहिँ एउटा एकदम राम्रो, किनभने त्यहाँबाट धेरैभन्दा धेरै संसारका अन्य ठाउँहरूका मान्छेले पनि धिमाल भन्ने एउटा जात पनि रहेछ भनेर चिन्छ, गराउँछ।
पहिचान
र अनि अर्को कुरा के हुन्छ भने धिमाल संस्कृति पनि यस्तो खालको हुँदो रहेछ भने उनीहरूले चिन्ने मौका पाउँछन्, उनीहरूलाई पनि आकर्षित हुन्छ। जुन हाम्रो धिमालको पहिचानको चाबनाहरू हुन्छ उनीहरूबाट पनि मान्छे धेरै आकर्षित हुन्छ। अनि अर्को कुरा धिमाल भाषा संरक्षण चाहिँ यस कारण गर्नुपर्छ, अहिलेको जमानामा जुन पहिलेका बाजे बोजूले बोल्थे धिमाल भाषा मजाले, अहिलेका युवाहरूले अहिलेका पिँढीहरूले त्यति बोल्नै छोडेको छन्, किनभने घरमा पनि त्यति बोलिँदैनन् अलिक त। अनि अर्को कुरा त अहिलेको जमानाका युवा युवतीहरूलाई बोल्ने चासो पनि उनीहरूलाई मन पर्दैन।
हामीले
सिक्न आवश्यक छ जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
आवश्यक छ, किनभने यदि अब धिमाल भाषा छैन भने त अनि धिमाल भएको पहिचानै छैन।
धन्यवाद। बोल्नुहुन्छ? बोल्नुहुन्न? यहाँ नै सोधिहालौँ। परम्परागत कुराहरू छ, विभिन्न कुराहरू छ, यसलाई सुधार गर्दै जान व्यक्तिगत सुधार गर्न सकिन्छ कि साङ्गठनिक कसरी सुधार गरेर लाँदा राम्रो हो?
यो व्यक्तिगत भन्दा पनि हामी धिमाल जाति समग्र रूपमा सङ्गठित गाउँ या टोल र जिल्ला केन्द्रबाट एकत्रित, सर्वप्रथम त गाउँ एकत्रित भएर अनि त्यस पछाडि जिल्ला अनि टोल टोलबाट सङ्गठित भएर यसलाई विकास गरेर जाँदाखेरि अति राम्रो हुन्छ भन्ने चाहिँ जस्तो लाग्छ।
धन्यवाद।
विचारहरू सुन्न बाँकी नै छ। त्यसको लागि म सम्पूर्ण आदरणीय झापा मोरङ सुनसरीबाट पाल्नुहुने सम्पूर्ण धिमाल जनसमुदाय र गैर धिमाल जातिहरूमा, गैर धिमालहरूमा म हार्दिक अपिल गर्न चाहन्छु। राष्ट्रगीतको लागि राष्ट्रिय सङ्घर्षसहित कलाकारहरू आउँदै हुनुहुन्छ। पहाड ढाक्यो लाली गुराँसले भन्ने बोलको गीत लिएर आउँदै हुनुहुन्छ कलाकार भाइ बहिनीहरू। म उहाँलाई चाँडो चाँडो स्टेजमा निम्तो गर्न चाहन्छु। यस पछाडि पालो रहेको छ फेरि पनि खेल प्रदर्शनको।
धेमलाइपा दोताङना?
धेमलाइपा।
धेमलाइपा। सेउपाखा।
सेउपाखा।
केलाई चाहिँ जात्री विषय त आपिसा काट्टा काट्टा या जात्री र सिरिजात सो केलाई धेमलाइ चाहिँ हिस्का सन्देश देरा देराता र समुदायता लेखा
इदै धेमलाइको एउटा एलोङ महान चाड, धेमलाइको संस्कारको जीवित संस्कृति मध्येको इदै सिरिजात र जात्रीबुङ एलोङ चाहिँ जीवित चाडको रूपता हिका जस्तो लागेका हौँ। इदै नानीबारीको सिरिजात र जात्रीको बारे त केलाई थुप्रङ बेरा घुराइनै इदैको सन्देश हिस्का हानेखे जस्तो लागिखे कि ताइताइको नाता गोता, कुल कुटुम्ब बिचको वैमनस्यताको अन्त्य साथसाथै लोका दिनलाइको रेमका चाहिँ सुरुवाती दिनलाई चुमाका खालको जस्तो लाग्यो इदैको सन्देश।
एला केलाइको परिचय र परिशेष सुरु पाते। एला केलाइको युवागलाई, बेजलाई वाजलाई आसा धेमलाइको संस्कार संस्कृति बान्चिपाखा र यदि एलाको युवा सङ्गठन चाहिँ हिस्का खालको कार्यक्रम आयोजन।
सर्वप्रथम त का सेउपाखा, का धिमाल जाति विकास केन्द्र नेपालको भातृ सङ्गठन धिमाल युवा मञ्चको अध्यक्ष। सर्वप्रथम त का समितिका लागि धन्यवाद दिई। जात्री साँच्चै केलाइको युवाको पक्ष खाङला बेला चाहिँ सकारात्मक पक्ष एथामे हिता हिदुङी। उनको सकारात्मक पक्ष चाहिँ बान्चिपातेङ हानि लिगोयाङ। र यताको केलाइको चाहिँ यसलाई युवाको हैसियत चाहिँ खाङला बेला चाहिँ जात्रीको त चाहिँ नकारात्मक पक्ष चाहिँ यसलाई चाहिँ हाबी जेम्पुतेङी। उनको चाहिँ हिसाबतेङ यसलाई उनको रोक्याङ, उनको विषय त चाहिँ केलाई युवागलाई चाहिँ एलोङ बृहत छलफल चाहिँ एला धिमाल जाति विकास केन्द्र तथा धिमालको डेरा डेरा ता हानितेङ चाहिँ युवागलाइको एलङ साइड सोबुङ एदे जात्रीको नेगेटिभ पक्ष हाइ उनकाङ र पोजिटिभ पक्ष हाइ एदे नेलङको चाहिँ रेम्फा विश्लेषण पातेङ याको सफल पक्ष कला नेगेटिभ पक्ष चाहिँ हेसा पातेङ लातेङ हामाङ दोका विषय ता चाहिँ एलङ धेमलाइको चाहिँ छलफल चाहिँ एला बृहत छलफल पाली चाहिँ आवश्यक
हि। एलाको सन्दर्भ ता इदे हालसाल ता युवा समिति अथवा संगठन पास इसका खालको छलफल कार्यक्रमगलाई डेरा डेरा ता अन्तर्क्रिया कार्यक्रमगलाई चेतनामूलक कार्यक्रमगलाई जेङपुका हिना मान?
केलाई एदे विषय ता चाहिँ एलाङदोङ उनको विषय ता छलफल पाली दोका अवस्था धिमाल जाति विकास केन्द्र एक किसिमको चाहिँ अनुगमन पातेङि र एदे विषय ता चाहिँ धिमाल जाति विकास केन्द्र नेपाल चाहिँ युवा अरू जनवर्गीय संगठनगलाई दोफा चाहिँ एलङ रेमका भिजन चुमातेङ धिमाल जाति विकास केन्द्र चाहिँ एलङ प्लानिङ पातेङ हानिली गोयाङ जस्तो लाग्छ। हेका चाहिँ उनको धिमाल जाति विकास केन्द्रको सनाइतिगलाई एदे उनको चाहिँ एदे आवश्यकता हि।
एला चाहिँ काम जेङका मान्थुङ्सी।
निचिका जेङका मान्थे।
एला उसो मोहन सर हिटाङका। एला केलाइको धेमलाइको संस्कार संस्कृति दोलाउ सर्वसाधारण याया काठा हो सानाइतिगलाई दोला बुझिपालाउ हाइ काठागलाई चाहिँ बुझिपाली गोयाङ?
इदे संस्कार संस्कृतिको बारे ता हाइपानु धिमलाइ कोहिङ इसका खालको संस्कार हि कोही चाहिँ जीवित ताली गएका संस्कारगलाई बुङी मामेटितेङ वासाङ बारे पाते हानि चुम्बुली गएका संस्कारगलाई बुङी। कतिपय संस्कारगलाई केलाई धेमलाइको इसका खालको पनि एकदमै वासाङ चाहिँ तिरस्कार पातेङ मापाली गएका संस्कारगलाई बुङी। इदै संस्कारगलाई इदै संस्कार बान्चे पालाउ सिङ्गो धिमलाइ नालाङ विश्वको आदिवासी जनजातिगलाई धिमलाइ दोते नालाङ र केलाइको इताङको मुलुकको आदिवासी जनजातिगलाई बुङ हाइसो नालाङ उनीहरू संस्कार छ। रेमका संस्कार इनको एलोङ आदिवासी जनजातिको उत्थान पाहे पनो मारेमका संस्कार इनको आदिवासी जनजातिगलाई नामेट पाते विस्थापित बु पाहे। ओदवासे इदै रेमका संस्कार इदै रेमका संस्कार बान्चे पाङकुनो दोका खालको इदै संस्थाको तेलोङ आन्चा अझै जिदुई युवागलाई एलोङ पहल ता संस्कार संस्कृतिको जिदोङ मारेमका संस्कारगलाइको बारे ता एलोङ बृहत भेला हाबे पातेङ गोष्ठी पातेङ इन्गोएङ नालतेङ रेमका संरक्षण पाका मारेमका थाली गएका दोका जेदोङ काठा दुई इदोङ अनुसारको इदोइ जातीय संस्था बुङ केलाई टोल टोल ता हानितेङ इदोइ काठागलाई चाहिँ सन्देशगलाई पिली गएका आवश्यक।
या रेमका ताली गएका र मारेमका हटिपाली गएका ताइको थामे तै तर सर्वसाधारण धेमलाइको मबुझिका हाइ कुनो धेमलाइको संस्कार दोलाउ नम्बर 1, 2, 3 दोपेलाउ चाहिँ हाइ
एकदम इदोइ चाहिँ रेमका काठा दुई हाइ कुनो भर्खर दुङ केलाई इसका जात्रीगलाई सिरजातगलाई त हिल्नै इङ्गो बेला त केलाई हाइ तिङनै पनो कतिपय थामे पूजा पाका चाहिँ धामी पूजा पाका हनुवा एकदम चाहिँ वाको जिम्मेवारी एङ निल्तेङ वा टन्न गोरा मातेङ थान त जिमकाइ पूजा पाली होलीमा दोका खालको अवस्था कलाइन त चाहिँ अरू चाहिँ एकदम चाहिँ उदय मातो लिली गएका आमिनेगलाई तोलिपिका इङ्गो तिङनै केलाई इसका खालको रेमका संस्कार हिकता हिकता मुङ इसका खालको चाहिँ नाबेङ चाहिँ इदै इदै खालको चाहिँ गैर जिम्मेवारी ढङ्गको संस्कार चुम्पुका याउ धामीगलाई माझीगलाई इदै इङ्को दोपिली एलोङ गोयाङ कुनो एलोङ विकृतिको रूप ता लोका जेदोङ जात्री ता केलाई बढी खर्च तरक भरक पनाखे जेदोङ चाहिँ केलाइको औगात खान्तेङ हेसा भोनाखे एला चाहिँ हाइ तिङनै पनि केलाई नानेबारे बजारगलाई हिलाउ सिजात ता हिलाउ एलोङ नयाँ खालको चाहिँ लोकाइ बुटिनी दुतै बाख्रेका बिहा पाया सेतै एलोङ डल्लै डल्लै पाया सेतै ताइताइको द्याङलाङ बजारमा लागेका थामे ता हिका ताइको द्याङलाङ 1 केजी आधा केजी 1.5 केजी बिहा पिग्लेका बुटनीको रूप ता परिवार खान्ते इदै चाहिँ एकदम विकृतिको रूप ता लोका तिङा इसका विकृति चाहिँ अन्त्य पाली गएमा दुनो केलाई साँच्चै धेमलाइ थामिली दोका खालको स्थितिगलाई
या हटिपालीको लागि या सुधार पालीको लागि परिवार दङ जिम्मेवारी रुली गयाङ ना टोल र गोताङ सम्पूर्ण धिमालको संगठन लागि?
इदै ते व्यक्तिगत रूप ता त्यो बेलाको चेतनाको अभाव, चेतनाको विकास जेङ भन्नु टाइमिङ का बान्चेली गया र जुङ्ने सन्ततिको लागि का केही पालि गोयाङ दोका खालको वकता भावना जग्यो। तर इदै चेतनाको कमी दोली गोइला सर्वसाधारण जो जाइ मान्ठुका देङलाई वा चाहिँ झन् जात्री लागे पालि गोयाङ पाए एकदम कहाँ पुस्कै हिगा पाए चोलीमा गोयाङका दोका खालको ढङ्ग छ अभिव्यक्ति पका केलाई हिङ्काइ नै। जब हिकालाई चाहिँ बजारमा लगे पाइने यो बजार इसा खर्च लागे हे दुखे हिकालाई चाहिँ मान्ठुकलाई चाहिँ माको बजार दो लगे पालि गोयाङ दोका खालको अभिव्यक्ति इदो बजारको लागि को स्थापना जेङ्गै। केलाई इदो धिमाल नानी जेदोङ इदो केलाई परियोजना स्थल त केलाई धेमलाईको जेदो कार्यक्रम इदो केन्द्रीकृत ढङ्गको मेलाको जात्रीको अवधारणा चुमाकै नै नाइ इनको थामे त केलाई युङका नै कि सिङ्गो धेमलाई एलोङ थामे त पूजा बजार लागि पतेङ कमसेकम खानाको दोका खालको केलाइको भावना। इदै चाहिँ इनको जाइ मा बुझिका सानैतिकलाई ए माछा पाले बुङ जेङ हिरु माछा पाते बुङ बजार लागि हे।
सामान्य
भेटघाट पाला बुङ जेङका खालको जेङ हे दोका खालको बेलाको मनोभावना त जागेको दो चाहिँ इदो तिम बगाली खाङ्का पो केलाई।
धन्यवाद। आतिसा युवागलाईको काठा दोका एलाको युवा युवती मध्ये त धेमलाईको काठा दोलाउते 80% संस्कार संस्कृति थामे बेजालाई त तिङखे, महिलागलाई तिङखे। तर यदि ताबुङ धेमलाईको बोना थिर्का र कला धेमलाईको बोना बोका परम्परा देराभरि र सहरभरि यसका स्थिति आतिसा धेमलाईको बोना बेजालाई देराभरि बोका र कलाउ सहरभरि बुङ बोका तिङना खेन अथवा उनको थामे त चाहिँ परिवर्तन लोका तिङ?
यदि विषय चाहिँ हाइदनु धेमलाई बेजालाई बेबालाई चाहिँ धेमलाई बोना लगाइका चाहिँ एला चाहिँ पहिले चाहिँ एन्छाङ चेतना मान्ठु तेङबुङ एला धेमलाईको लगाइली गोयाङ दोका हिगा इचिका भावना हिगा हे बिस्तारै लोप जेङतेङ हानी। तर एला यदि बेला लोतेङ चाहिँ हाइजेङ काइदनु चेतना स्तर बुङ अतिसा बढिकाइ र उनको चेतनाको हिसाबले बुङ केलाइको संस्कृति जोगी पाली गोयाङ दोतेङ चाहिँ एला भावना जागिकाइ र उनको भावना जागृत जेङतेङ चाहिँ एला धेमलाईगलाई चाहिँ ताइमिङको लगाइतेङ देरा यसका सांस्कृतिक कार्यक्रम चाहिँ लाम्फा खान्ते अतिसा वृद्धि जेङकाइ जस्तो चाहिँ
ताइमे अनुमान लाइकै। वाजालाई धेमलाईको उनको लोखन धाबा, वाबालाई लगाइका लोखन धाबा लगाइका परम्परा
उनको चाहिँ मान्ठु एकदम शून्य। तर यहाँ चाहिँ काङको व्यक्तिगत धारणा चाहिँ हाइदोला बेला धेमलाईको उनको पोसाक लाम्फासुङ लगाइकै एलङ सकारात्मक पक्ष त हिदोङी। तर पनि एला युवागलाई त चाहिँ एला आधुनिक परिवेश जेङका बेला त धिमाल जाति विकास केन्द्र दोङ उनको पोसाक चाहिँ अतिशय परिमार्जन पाका विषय त चाहिँ आफ्नो छलफल पानु चाहिँ एला युवाको धारणागलाई पनि वाजालाई वाबालाईको धारणा समेटितेङ एला राष्ट्रिय स्तरको सर्वमान्य पोसाक चाहिँ
परिवर्तन पाले
परिवर्तन इन्सिका बनाइनु चाहिँ आशा धेमलाई युवा बुङ उनको बारे चाहिँ प्रेरित जेङ जस्तो लाग्छ।
कोरेमका आतिसा एला भाषा सहर त एकदम नगण्य रूपता मिहिरो माधुका तिङना खे, अथवा आबा आमा र वाराङ बेराङ पनि तिङना खे। तर देराभरि भाषा उत्थानको लागि चाहिँ यसका पहलका लागि एला तापाको स्थिति?
इदै साँच्चै दोनो भाषा दोका केलाई जबरजस्ती नुइ दुइका जस्तो कहे एला लागिकै। कतिपय केलाई देरा ता हानिलाउ केलाई कोङ सानैतिकलाईको चानचामिन्दिकलाई चाहिँ ताइको जातिको भाषा बन्दै दोलिमागिका। वा खाने सुरु त एला चलन चल्तीको इदै एला लोका खस भाषा दङ प्रयोग पाका खालको केलाई तिङना। इदैको चाहिँ मूल चाहिँ कमजोर आसु दोतेङ दोलाउ धिमाल आमा आबाको जस्तो लागेका। लामफुर्ती मातृभाषामा धिर्सिङोबलाई एला खस भाषा धिर्का खालको लुइला। लामफुर्ती केलाई लामफुर्ती ताइको भाषा जाति भाषा धिर्का नै कला पनि खस भाषा ता हानिका नै। एला ठिक इनको उल्टा लोकाइ। एला इदै विकसित रूप त एला प्रतिस्पर्धा त एला खस भाषाको नै ता मुलुक ता अध्ययन अध्यापन जेङ्का कारणले बुङ इनको एलोङ सजिलो चाहिँ पाटो एलोङ जामला इनको लागिकै। एला केलाई जिदोङ खालको चाहिँ भाषा एला नुइ दुइन हे साँच्चै ठेट भाषा केलाई पनि नुइ दुइमा दोना खेला। इदैको प्रगति र संरक्षण पालिको लागि चाहिँ जिम्मेदारी निकाइ Ideng kamsem Dhimal jati song elong philosophy gelaiko nirman jenteng bhasa shastra gelai, kamsem iska खालको चाहिँ एलोङ मानवशास्त्र गेलाइको विकास जेङ्लिगोइका खालको आवश्यक tingka चाहिँ।
एला अतिसा, एला थेकापाको भाषाको क्षेत्र त ताइमी तिङका जोको, हाइ हाइ कदम गलाई पहल गलाई देरा घारी जेङका भाषा विकासको क्षेत्र।
भाषाको हामी राज्यको नीति आउँदैन केलाङ भाषा चाहिँ आसा पछाडि पारी का पते हिदोङ हिदोङ। काबुङ व्यक्तिगत रूपता नानिसो द्या भाषा अगाडि हिनिङ धेमलाइ भाषा धिर्का द्याङ होका। खाइ एलोङ नेल्सन मन्डेला एलोङ ठ्याक्कै वाको कोटेसन थामानको। वाको एलोङ भुजी एलोङ सम्पर्क भाषा नुइ धुइला बेला चाहिँ वाको दिमाग ता हिनी थेका हे, तर वाको मातृभाषा चाहिँ नुइ मातृभाषा नुइदिनु चाहिँ तुमता तन थेका हे, त एलोङ कोटेसन काइ याद लकाइ।
5 मिनट मात्रै छ यहाँ।
ओङकोङ सँग बुङ का अतिसा ताइको भाषा साँच्चै धिरलिगोइ रहेछ दोका महसुस पातेङ 4 वर्षको दौरान ता का एलोङ धिमाल भाषाको पत्रिका केवाले दोका बुङ सम्पादन पका गिपा मागिपा उनको बुङ एलोङ प्रमोट हाबे जेङका अवस्था लै कला धिमाल जाति विकास केन्द्रको सहकार्यता एलाङ दमकता सप्तरङ्गी FM हि। एन्ता बुङ धिमाल भाषाको समाचार लेखे एङ्को सम्पादन का टाइमिङ पाहा र वाचन बुङ दिनुसेला पाहा। र एला चाहिँ युवाता चाहिँ अतिसा धेमलाइ भाषा चाहिँ नुइ धुइलिगोयाङ दोका एक खालको अतिसा चेतना स्तर वृद्धि जेन्तेङ एला चाहिँ अलिकति यङ जेनेरेसन ता बुङ धेमलाइ भाषा चाहिँ प्रयोग गिपा मागिपा ला बुङ आदिसपा एला चाहिँ त्यही का जस्तो।